अहिले माओवादी केन्द्रको अध्यक्ष छु, दुईचोटि प्रधानमन्त्री भएँ, तर मलाई माओवादी केन्द्रको मात्रै अध्यक्ष जस्तो लाग्दैन आजभोलि। म सिँगै राष्ट्रको अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ। देशमा अप्ठ्यारो पर्यो भने जसरी तसरी बचाउनै पर्ने, नबचाइ नहुने भारी बोकेर म हिँडेको हुँ कि जस्तो मलाई लाग्छ। प्रत्येक पटक सङ्कट आयो आयो देशमा भने जस्तो हुन्छ र त्यो सङ्कटबाट टार्नु पर्ने। भोलि चुनाव जसले जितौँला फेरि जसले हारौँला केही छैन, तर महानगरपालिकामा विकासको जो प्रक्रियाको सुरुवात अहिलेका मेयरको नेतृत्वमा जुन दृढ इच्छा शक्तिको साथ अगाडि बढाइएको छ त्यो त भोलिकाले पनि बढाउनै पर्छ, नत्र भरतपुरको जनताले सहन्छन् भन्ने मलाई लाग्दैन। भरतपुर जनताले सहन सक्दैनन्। अर्कोले आएर तपाईँहरूले देख्नुभयो गएको 4 वर्षमा यो भरतपुर महानगरपालिकामा सुशासन भएन, विसङ्गति भयो, विकृति आयो, भ्रष्टाचार कहीँ सुनियो? मैले चाहिँ सुनिनँ। सुशासनको दृष्टिकोणले जनताको सेवाको निम्ति 24 घण्टा खट्ने र समर्पित हुने मेयर, उपमेयर र यो भरतपुर महानगरपालिकाको अहिलेको टिमलाई यदि कसैले विस्थापित गर्छ भने उसले योभन्दा बढी काम गरेर देखाउनु पर्नेछ, नत्र भरतपुरको जनताले मान्ने छैन, उनीहरूलाई सहन हुने छैन भन्ने मलाई लाग्छ। साँच्चै भरतपुर महानगरपालिकाको एउटा पहिचान बनेको छ देशभरि। आम नेपालीले भरतपुरलाई एक ढङ्गले हेर्छन् विकास प्रक्रियाको तीव्रताको कारणले, र दुनियाँभरि पनि भरतपुर महानगरपालिकाको विकासको मोडेल र गतिलाई निकै सकारात्मक ढङ्गले हेर्ने गरिएको छ। हाम्रा छिमेकीहरूदेखि धेरै टाढा टाढासम्मका हाम्रा मित्रहरूले पनि भरतपुरलाई एउटा विशिष्ट महानगरको रूपमा हेरेका छन्। र मेरो विचारमा यो एउटा राम्रो संयोग पनि भन्नुपर्छ। हामी जस्तो परिस्थितिमा महानगरपालिकाको निर्वाचन भएको थियो त्यो परिस्थिति, जुन परिस्थितिमा फेरि हामी प्रदेश र सङ्घको निर्वाचनमा गयौँ त्यो परिस्थिति, फेरि एकचोटि नयाँ गठबन्धन र समीकरण सहित फेरि काम गर्नुपर्ने अर्को परिस्थिति, यी विभिन्न परिस्थितिको बीचमा पनि भरतपुर महानगरपालिकाको टिमको एकता अक्षुण्ण रह्यो। म यो बीचमा प्राप्त थुप्रै सफलताहरूको एउटा रहस्य के चाहिँ हो भन्दा देशको राजनीतिमा आएका उतार चढावहरू, पार्टीहरूको बीचमा भएका एकता समीकरण र विभाजनहरू, त्यसले राष्ट्रिय राजनीतिमा उत्पन्न गरेका तरङ्गहरू त रहे, तर भरतपुर महानगरपालिकाको मेयरको नेतृत्वमा त्यो परिवार एक ढिक्का रहिराख्यो। मैले भरतपुर महानगरपालिकाको मेयरको दिमागमा जति बेला पनि महानगरपालिका र त्यो परिवारप्रति जहिले पनि सकारात्मक सोच मात्रै भेटेँ। नेपाली कङ्ग्रेसका छन् वडा अध्यक्ष या धेरै प्रतिनिधिहरू, असाध्यै राम्रो, उहाँहरूले मलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने जहिले पनि। नेकपा एमालेका छन्, राम्रो छ मसँग सम्बन्ध, मसँग नराम्रो कहिल्यै कसैको नै भएको छैन भन्ने र सहज अन्तर्क्रिया गर्न सक्ने त्यो दृढ इच्छा शक्ति र सकारात्मक सोचको कारणले पनि अहिले भरतपुर महानगरपालिकामा विकासको एउटा प्रक्रियाले तीव्रता पाएकै हो। एउटा मोडालिटी, एउटा नमुना देशको मध्य भागमा रहेको यो महानगरपालिकाले सिङ्गो देशलाई सन्देश दिइ नै राखेको छ। अर्को भरतपुर महानगरपालिका चितवन, जहाँको एउटा नागरिकले राजनीतिक आन्दोलनका तमाम उतार चढावको बीचबाट दुईचोटि यो देशको प्रधानमन्त्री बनेर देशको सेवा गर्ने, अझ त्यो पनि बडो जटिल चुनौतीपूर्ण क्षणहरूमा विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, संविधान निर्माण प्रक्रियादेखि फेरि नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रिया र सिंहदरबारको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने एउटा प्रतिबद्धता, प्रतिज्ञा र त्यस अनुसारको संविधान र कानुन निर्माण, यी सबै चुनौतीहरूको बीचबाट र त्यसको नेतृत्व गर्ने जो अवसर मलाई प्राप्त भयो र पछिल्लो चरण चितवनकै जनप्रतिनिधिको हैसियतले मैले यहाँ विकासका योजनाहरू अगाडि बढाउनको निम्ति मेरो ठाउँबाट राष्ट्रिय जिम्मेवारी महसुस गर्दै खालि चितवनको लागि मात्रै होइन, सिँगै राष्ट्रलाई पनि हामीले निजी, सार्वजनिक र सहकारीको साझेदारीको जो मान्यता स्थापित गर्न बल गरेका छौँ, त्यसको एउटा उदाहरण चितवन बन्नुपर्छ, भरतपुर बन्नुपर्छ भन्ने मान्यता राखेर नै यी विकास परियोजनाहरू अगाडि बढेका हुन्।
तपाईको सूचनाको साथी दैनिकी.com।